आजसम्मका प्रत्येक सांसद, मन्त्री, प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री सबैको सम्पत्ति शुद्धिकरणको अभियान सुरु गरौं। यही देशमा निशुल्क, मैले भनिरहेको छु, निशुल्क गुणस्तरीय सर्वसुलभ निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा सम्भव छ। देखाइदिनेछौँ। यति नै सीमित स्रोत साधन बजेटमा समृद्धि सम्भव छ। देखाउन चाहन्छौँ। यो देश गरिब छैन, गरिब बनाइएको हो। प्रकृतिले अथाह अथाह स्रोत दिएको छ। हिमाल हेऱ्यो त्यस्तै छ, खोला हेऱ्यो त्यस्तै छ, नदी नाला तराई हेऱ्यो त्यस्तै छ, हिमाल हेऱ्यो त्यस्तै छ, पहाड हेऱ्यो त्यस्तै छ, जताततै जडीबुटीको खानी छ यो देशमा। तराई हेऱ्यो उर्वर भूमि छ, देशभरिका जनतालाई खुवाउन पुग्ने गरी अन्न यही देशमा फलाउन सकिन्छ। अनि यही देश गरिब छ, यही देश गरिब छ, गरिब बनाइएको छ। मैले भने नि, 10 वर्ष 30 वर्षसम्म त यिनीहरूलाई हेर्नुभयो, झुक्किनु भयो। 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दिएर हेरिदिनु होला, अवसर दिनुहोला। हामी काम गर्न चाहन्छौँ। हामीलाई कुनै मोह छैन कुर्सीको, कुनै मोह छैन। सार्वजनिक सम्पत्ति दोहन गरेर आफ्नो स्वार्थ पोस्नुपर्ने कुनै आवश्यकता छैन।